ध्यान दिएर सुन है छोराछोरी हो। यदि आज आमालाई दुःख दिँदैछौ भने कटनी गर्न रेडी हो, 9 वर्ष सुत्दैछौ भने कटनी गर्न रेडी हो। भोलि बुढी पनि सुतिन्छ 9 वर्ष है, अनि बुढा पनि घरै सुतिन्छ। तिमी यदि बुढी यदि केटी हो भने बुढा पनि घर 10-11 वर्षमा सुतिन्छ, काममै जान्न, कटनी। अनि बल्ल बुद्धि ठेगाना आउँछ, थुक्क त्यतिखेर मेरो आमालाई मैले यस्तो गरेको थिएँ, मेरो बहिनीलाई यस्तो गरेको थिएँ, मेरो दिदीलाई यस्तो गरेको थिएँ, त्यही भएर यस्तो भएको। खास गरेर केटाहरूले आमालाई बढी दुःख दिन्छ, सुतेर बसिन्छन् 9 वर्ष 10 वर्ष, अल्छी गढाएको हो, सुध्रियो अहिले। भोलि फेरि कटनी हुँदा ए पाट्रा मेरो छोरो त 10 वर्षसम्म सुत्छ, यत्रो 15 वर्षको भइसक्यो, यो तर्मा आएकोमा 35 वर्ष भयो, मेरो छोरो चाहिँ अहिले चाहिँ 20 वर्षको भयो, काममा जान त सुतेर बस्छ। भयो यो गयो 15 वर्ष अगाडि तिमीले त्यही गरेको थियौ, त्यही घटनी भयो। क्या नै हो। मैले भन्न खोजेको कुरा, हामी सुध्रिन पर्छ। यदि हामी सुध्रेनौँ भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ।